दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनका टप 15 हेडलाइन्समा स्वागत छ। म अनिता कार्की। सुरु गरौँ आजका टप 15 हेडलाइन्स। 66औं प्रहरी दिवसको अवसरमा उदयपुर प्रहरीले गर्यो विभिन्न प्रतियोगिता। सिनियर प्रहरी अधिकृतदेखि प्रहरी जवानसम्म प्रतियोगितामा सहभागी। सम्पन्न भइसकेको योजना देखाएर 7 लाख बढी पैसा झुवाम पार्ने योजनामा खोटाङ राजापानीका स्थानीय राजनीतिक दलका नेता सहमति बेगर किर्ते गरेर उपभोक्ता समिति विघटन गरेपछि बाहिरियो पैसा खाने योजना। गणितीय रूपमा विश्वासको मत पाउने सम्भावना क्षीण भइसकेको भीमाचार्य नेतृत्वको प्रदेश 1 सरकार आफ्नो आयु लम्ब्याउने कसरतमा। संविधानले व्यवस्था गरेको विश्वासको मत लिने समयभित्र प्रस्ताव दर्ता मात्रै गर्ने र चाडपर्वपछि मात्रै त्यसमा छलफल चलाउने रणनीतिसहित प्रदेश सरकारको आयु लम्ब्याउने कसरत। 38 क्विन्टल सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा चुडामणि उप्रेती गोरेसहित 6 जनालाई जिल्ला अदालत मोरङद्वारा जन्मकैदको फैसला। राजन कुमारलाई 3 वर्ष र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय। काङ्ग्रेस महाधिवेशन प्रतिनिधि पराजित व्यक्ति जिल्ला सभापति बाहेकका पदमा उम्मेद्वार बन्न पाउने। काङ्ग्रेसको विधानमा स्पष्ट उल्लेख नभएको भनी जिल्ला कार्य समितिबाट गुनासो आएकाले परिपत्र मार्फत स्पष्ट पारेको परिपत्रमा उल्लेख। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध कायमै। एमालेको अवरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश। प्रतिनिधि सभाको अर्को बैठक असोज 22 गते शुक्रबार दिनको 1 बजे बस्ने सभामुख अग्निप्रसाद सापकोटाको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाद्वारा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको असफलता, अदूरदर्शिता र अकर्मण्यताका कारण मुलुक सङ्कटग्रस्त भएको जिकिर। बेरोजगारी समस्या समाधान नगरे मुलुक थप बर्बादीतर्फ धकेलिने थापाको टिप्पणी। नेकपा माओवादी केन्द्र निकट विद्यार्थीहरूको संगठन अखिल क्रान्तिकारीको जारी 22औं राष्ट्रिय सम्मेलनमा नेतृत्व चयनका विषयमा विवाद हुँदा कुर्सी हानाहान। विधान विपरीत सदस्य संख्या थप्न खोजेपछि विवाद सिर्जना। मन्त्रालयको भागबण्डा मिल्यो। मन्त्री परिषद विस्तारको तयारी। काङ्ग्रेसलाई 6, माओवादी, नेकपा एस र जसपालाई 5-5 मन्त्रालय। गैर आवासीय नेपाली संघ एनआरएनए का उपाध्यक्ष डाक्टर बद्री केसीद्वारा संघको आगामी नेतृत्वको लागि औपचारिक रूपमा उम्मेदवारी घोषणा। गैर आवासीयलाई नागरिकता दिलाउने, वैदेशिक रोजगारीमा भएका समस्या समाधान गर्ने, बौद्धिक वर्ग र दोस्रो पुस्ताका युवालाई एनआरएनएमा आबद्ध गराउने, गैर आवासीय नेपालीको लगानी नेपाल भित्र्याउने लगायत केसीको प्रतिबद्धता। Civil saving and credit cooperative लिमिटेडमा 137 निक्षेपकर्ताको करिब 71 करोड रुपैयाँ ठगी। सञ्चालक र कर्मचारी सहित 12 जना पक्राउ। धनुषा जिल्ला अदालतले जनकपुर बम काण्डको मुख्य योजनाकार भन्दै जन्मकैदको फैसला सुनाएका पूर्व राज्यमन्त्री सञ्जय शाह टकलालाई उच्च अदालत जनकपुरले दियो राहत। 2 साता लामो बहसपछि ज्यान मार्ने उद्योगमा 12 वर्ष कैद सजाय सुनाइएका शाहलाई उच्च अदालतले 5 वर्ष कैद सजाय घटाइदिएर 7 वर्ष तोकियो। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कबाट दशैंका लागि घर जान 17,000 यात्रुले गरे अग्रिम बस टिकट बुकिङ। गत वर्ष घटस्थापनाको अघिसम्म 60 देखि 70 हजार यात्रुले अग्रिम बस टिकट लिने गरे पनि यस वर्ष भने यात्रुको संख्यामा कमी। इपिएलको प्लेअफमा काठमाडौँ साबिक विजेता ललितपुर लिग चरणबाटै बाहिरियो। काठमाडौँले पोखरा राइनोसँग पहिलो इलिमिनेटर खेल खेल्ने। र बेलायतमा फेरि बढ्यो कोरोना संक्रमण दर। एकै दिन थपिए 35,000 संक्रमित। अहिलेसम्म कुल 79,34,925 जना संक्रमित भएको स्वास्थ्य मन्त्रालयद्वारा जारी वक्तव्यमा उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनमा आजका टप 15 हेडलाइन्स यति नै। भोलि फेरि टप 15 हेडलाइन्स लिएर आउनेछौँ। सोलुसन अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक र फलो गर्न नभुल्नुहोला।
ताजा अपडेटका लागि सोलुसन खबरको पोर्टल www.solutionkhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।